अमेरिकासँग खनिज सम्झौताका लागि तयार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की युद्ध संकटमा हेलिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सार्वजनिक नोकझोकपछि जेलेन्स्कीले के गर्लान्, यो प्रश्नले विश्वमा नै तरंग पैदा गरिदिएको छ। उसो त अमेरिकामा संवादले सार्थकता पाउन नसकेपछि बेलायततर्फ हानिएका जेलेन्स्कीले बेलायतबाट केही सहयोगको सम्झौता त गरेका छन्, तर युरोपेली मुलुकहरू नै अमेरिकासँग निर्भर हुनुपर्ने विश्व परिदृश्यका बीच जेलेन्स्कीको रुस विरुद्धको लडाईँ थप कमजोर हुने विश्लेषण बढ्दो छ। अमेरिकी राष्ट्रपतिसँगको वार्ताको क्रममा जेलेन्स्कीलाई सम्हालिन उत्तेजित अभिव्यक्ति आए पनि त्यसको जवाफ नै नदिन र हरेक प्रश्नमा प्रतिवादमा नउत्रिन दिइएको चेतावनीलाई व्यवस्था गर्दा ओभल हाउसमा वार्ता पुरै नकारात्मक बन्यो। ट्रम्पले सार्वजनिक रूपमै जेलेन्स्कीमाथि तथानाम गरे। जेलेन्स्कीले पनि आवेग देखाए, जुन विषयले युक्रेनलाई अमेरिकाले साथ छोड्ने कारण बन्न पुग्यो। युरोपले युक्रेनको सुरक्षा र युद्धलाई कमान्ड गर्न सक्छ। युरोपका देशहरू पनि कट्टर रूपमा रुस विरोधी युद्धमा सरिक हुने मामलामा खुल्न चाहेको देखिन्न। जेलेन्स्कीलाई समर्थन गर्नेमा कुनै शङ्का नरहे पनि आर्थिकदेखि सैन्य सहायतामा बेलायत बाहेक मुलुकहरू अग्रसर बन्न खोजेको देखिन्न। अहिले बेलायतले यसको नेतृत्व त गरिरहेको छ, तर बेलायत आफै पनि युरोपियन युनियनबाट औपचारिक रूपमै बाहिरिएको धेरै लामो समय भइसक्यो। यता नेटोको सदस्यता प्रदान र रुसले आक्रमण फेरि नगर्ने सुनिश्चितता, युक्रेनको सुरक्षा व्यवस्था कडा पार्ने लगायतका विभिन्न मुद्दासहित बेलायतले अमेरिकासँग संवाद गर्ने भनेको छ। तर अमेरिका अब धेरै नै अघि बढ्न खोजिरहेको छ। युक्रेनले अब नेटोको सदस्यताको आशा नगरे हुन्छ भन्ने सन्देश समेत दिइसकेको छ, जुन दृश्यले पनि अब अमेरिकाले आफ्नो विदेश नीतिमा डिपाचरको संकेत प्रष्ट गरिरहेको छ। युरोपका विभिन्न 18 मुलुकका नेताहरू सहभागी बैठकले युक्रेनको पक्षमा दृढतापूर्वक उभिने भनेको छ, जुन बैठकमा जेलेन्स्की समेत सहभागी थिए। यसमा बेलायती प्रधानमन्त्री कियर स्टार्मरले 4 बुँदे सहमति भएको उल्लेख गरेका छन्, जुन सहमतिमा युक्रेनको सुरक्षा गर्ने, रुसले फेरि हमला नगर्ने वातावरण सृजना गर्ने लगायतका विभिन्न बुँदा रहेका छन्। के के छन् त 4 बुँदाहरू? युक्रेनमा सैन्य सहभागिताको आपूर्ति जारी राख्ने र रुसमाथि आर्थिक दबाव कायम राख्ने, दिगो शान्ति कायम गर्दा युक्रेनको सार्वभौम सत्ता तथा सुरक्षा सुनिश्चित गर्ने र युक्रेनलाई सबै शान्ति वार्तामा उपस्थित गराउने, शान्ति सम्झौता भएको अवस्थामा भविष्यमा युक्रेनमाथि हुन सक्ने कुनै पनि आक्रमणलाई रोक्न उसको रक्षा क्षमता बढाउने, युक्रेनबारे सम्झौताको पक्ष लिन र त्यसपछि शान्तिको सुनिश्चितता गर्न इच्छुकहरूको गठबन्धन विकास गर्ने। यी सबै बुँदाहरूमा दृढ भए पनि अमेरिकालाई पनि यसमा मनाउने काम गर्ने भनिएको छ, जुन विषयबाट अमेरिका टाढा हुँदै गएको छ। जेलेन्स्कीले के गर्दैछन्? युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफू अहिले पनि अमेरिकासँग खनिज सम्झौता गर्न तयार रहेको भनिरहेका छन्, जुन प्रस्ताव अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै अघि सारेका थिए। यो सम्झौतामा कडा पेश भएका जेलेन्स्कीले अमेरिकालाई खुसी पार्नका लागि नै खनिज सम्झौतामा राजी भएको बताइरहेका बेला अमेरिकाले भने युक्रेनमाथिका सबै सहायतालाई निरन्तरता नदिने बाटो समात्न थालेको छ। जेलेन्स्की युरोपको अभूतपूर्व समर्थन पाएको भन्दै खुसी देखाइरहेका छन् भने रुस विरुद्धका प्रतिबन्धहरू अझ कडा पार्नुपर्ने मत राखिरहेका छन्। रुससँग शान्ति वार्ता गर्न आफू तयार रहेको भनिरहेका उनले नेटो सदस्यता, युक्रेनको सुरक्षा, दाताहरूको समर्थनको निरन्तरता खोजेका छन्, जुन विषयमा अमेरिका लगभग पछि हटेको देखिन्छ। आक्रामक अमेरिका। अमेरिकाले युक्रेनलाई दिइरहेको सबै सैन्य सहायता रोक्ने निर्णय गरेको अमेरिकी सञ्चार माध्यमहरूले दावी गरेका छन्। अमेरिकाले दिने सबै सैन्य सहायता युक्रेन शान्ति वार्ताको पक्षमा नआएसम्मका लागि स्थगित गरिएको भनिएको छ, जुन विषयले युक्रेनको सैन्य शक्तिमा ठूलो ह्रास आउने देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसमाथिका साइबर हमला रोक्न पहिले नै निर्देशन दिइसकेको बताइएको छ। ट्रम्पले रुसी राष्ट्रपति पुटिनलाई विश्वासमा लिने काम समेत गरिरहेको बताइन्छ। एकपछि अर्को गर्दै युक्रेनमाथि दबाव सिर्जना गरिरहेका ट्रम्पले पुटिनलाई रोज्ने देखिएपछि मस्कोले अमेरिकासँगको विदेश नीतिमा रुसको जस्तै सोच आउन थालेको दावी गरिसकेको छ। अमेरिकाले रुस विरुद्धको युद्धमा युक्रेनलाई हवाई प्रतिरक्षा क्षेप्यास्त्र सहित महत्त्वपूर्ण अस्त्रहरू प्रदान गर्दै आएको थियो। प्रविधि र हतियारमा सघाइरहेको अमेरिकाले युक्रेनको साथ छोड्दा रुसको आत्मबल बढेको छ भने अब आक्रमण समेत तीव्र र भयानक हुन सक्ने विश्लेषण भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।